My channel. आज पनि फेरि म आएको छु एउटा नयाँ भिडियो लिएर। आजको भिडियो चाहिँ के को बारेमा भन्दाखेरि आज नेसनल नर्सेस डे भएको भएर चाहिँ हामीले हस्पिटलमा नर्सेस फ्याकल्टीबाट चाहिँ एउटा प्रोग्राम अर्गनाइज गरेका छौँ। आजको प्रोग्राम चाहिँ कस्तो हुन्छ भनेर चाहिँ तपाईँहरूले यो भिडियोमा देख्न सक्नुहुन्छ। लास्टसम्म भिडियो हेर्नुहोला। आज चाहिँ मलाई वार्डको लागि चाहिँ मेट्रोन म्यामले यो फ्लोरेन्स नाइटिङ्गेलको फोटो चाहिँ मलाई ल्याइदिनु भएको छ आज वार्डमा राख्नको लागि। Thank you ma'am. त्यही अहिले माथि कन्फरेन्स हलमा जान लागेको आज म हो है। आजसम्म के के बोल्छु मलाई केही थाहा छैन।
हेलो, हामी चाहिँ अब कन्फरेन्स हलतिर लाग्दैछौँ।
63rd national nurses डेकोमा चाहिँ आज हामी सबैले सेलिब्रेट गर्न लागिराखेका छौँ। तपाईँहरू सबैलाई चाहिँ ह्याप्पी नर्सेस डे भन्न चाहन्छु। दीर्घायु हस्पिटलको नर्सिङ फ्याकल्टीबाट चाहिँ यो प्रोग्राम आयोजना गरेका छौँ। सुरुवात गर्नुभन्दा अगाडि चाहिँ हाम्रो यस हस्पिटलका मेट्रोन म्याम, रेस्पेक्टेड म्याम लिना लामिछानेलाई चाहिँ स्वागत गर्न चाहन्छु। वार्ड इन्चार्जेस अनि सबै नर्सेसहरूलाई पनि यो प्रोग्राममा चाहिँ स्वागत गर्न चाहन्छु। आजको यस विशेष कार्यक्रममा चाहिँ हामी सबैजना मिलेर आफ्नो दिन आफैले सेलिब्रेट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ आजको दिन रमाइलो गर्ने प्रयासमा छौँ। आजको स्लोगन भनेको चाहिँ safe and respectful work environment रहेको छ। स्लोगन चाहिँ म आफैलाई पनि एकदमै धेरै मन परेको छ। त्यही अनुसार यो स्लोगन मात्र नभएर प्र्याक्टिकल पनि अप्लाई हुन्छ भन्ने चाहिँ एकदमै ठुलो आशा रहेको छ। आजको हाम्रो प्रोग्राम चाहिँ केक कटिङ प्रोग्राम र गिफ्ट एक्सचेन्ज प्रोग्रामबाट चाहिँ मनाउन गइरहेका छौँ। अब केक काट्नुभन्दा अगाडि चाहिँ हाम्रो यस हस्पिटलको मेट्रोन म्यामलाई चाहिँ नर्सिङ डेको बारेमा उहाँहरूको केही मन्तव्य व्यक्त गर्न हार्दिक अनुरोध गर्दछु।
63rd, 63औँ नर्सिङ राष्ट्रिय दिवस मनाउन गइरहेका छौँ। यसको चाहिँ एकदमै धेरै शुभकामना छ। तर पनि अब नर्सले चाहिँ अझै यसलाई चाहिँ अझै रेस्पेक्टफुल बनाउनको लागि सकिन्छ कि हाम्रो नर्सिङ प्रोफेसनलाई अनि इन्भाइरोमेन्टलाई त्यो गर्न सकिन्छ। र त्यसको लागि पनि अब हस्पिटल, म लगायत हाम्रो हस्पिटलबाट चाहिँ सक्दो प्रयास गर्छौँ। मलाई लाग्छ अब अरू हस्पिटलहरूमा भन्दा यहाँ अझै पनि कम्पेरिजनमा चाहिँ राम्रो नै छ जस्तो लाग्छ, होइन? अब के अरे, सेफ इन्भाइरोमेन्टै छ जस्तो लाग्छ। त्यही पनि कुनै ल्याकिङहरू छ, यस्तो गर्नु पाए अझै सेफ हुन्थ्यो भन्ने कुनै आइडियाजहरू छ भने एकदमै रेडी, होइन, अब हस्पिटल म्यानेजमेन्ट चाहिँ त्यो गर्नको लागि। यति भन्दै फेरि पनि एकदमै धेरै शुभकामना, नर्सिङ डे यसरी मनाउन पाइयो सबैजना भएर। शुभकामना भन्दै यति नै मेरो कुराहरू चाहिँ राख्दैछु।
को इन्चार्ज, होइन, दिपा गुरुङ। आज चाहिँ Nurses Day 63, National Nurses Day रहेको छ। त्यसमा चाहिँ सबैजनालाई ह्याप्पी नर्सेस डे भन्न चाहन्छु। अनि आज चाहिँ हामीले नर्सेस सेलिब्रेसन चाहिँ हामीले जुन पनि अरेन्जमेन्टहरू गरेर गरेको छौँ, हामीलाई एकदम रमाइलो लाग्छ। अनि सेफ एन्ड रेस्पेक्टफुल जुन स्लोगन रहेको छ, त्यो चाहिँ त्यही अनुसार चाहिँ हाम्रो सबै डिपार्टमेन्टमा चाहिँ इच सबैमा के वर्क प्लेसमा यो एप्लिकेबल हुन्छ भन्ने मैले एकदम ठुलो आशा राख्छु, होइन। सबैले एकले अर्कालाई एकदम रेस्पेक्ट गर्ने, एकदमै सेफ्टी इन्भाइरोमेन्टहरू बनाउने, पेसेन्ट्स, भिजिटर प्लस स्टाफहरू बिच चाहिँ एकदमै कोअर्डिनेट होस् भन्ने म चाहिँ एकदमै त्यो एक्सपेक्ट गर्छु, त्यो चाहिँ होस् भन्ने चाहन्छु। Thank you so much.
जान छौँ, होइन, त्यहाँ चाहिँ नम्बर लेखेको छ। तपाईँहरूले चाहिँ यहाँबाट आकाशीमा गएर एउटा उठाउनु पर्ने हुन्छ।
आँखा चिम्लेर अब है। 20. Congratulations. Which one is 20? Ma'am, congratulations. ऊ त्यहाँ छ कि मैले यहाँबाटै गरिदिन्छु, मैले यहाँबाटै दिन्छु। उसलाई त्यहाँ विद्यालय। तिमी झिक न। विष्णु। कति? Congratulations, Mandevi. Congratulations.
ल, गिफ्ट चाहिँ अब जसले भयो नि हुन्छ, के अरे पुनमले।
मेरो उसमा दिनुपर्छ।
14। ओ, यो खस्ला, यो वाला अलि उता तान।
एकछिन यो।
14 खोइ।
14 चाहिँ छैन क्या, म त फेरि झुक्न पऱ्यो नि।
दिदीलाई पनि त्यही हो अरे। दिदीलाई पनि त्यही हो अरे। 11।